गुड मर्निङ सम्पूर्ण मेरो साथीभाइहरूलाई। म यति बेला चाहिँ धरानतिरको अमरहाट मा आइपुगेको छु र यहाँ चाहिँ हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँले चाहिँ एउटा राम्रो नर्सरी खोल्नु भएको रहेछ। हाम्रो दाइ यता हुनुहुन्छ, यो नर्सरीको चाहिँ दाजुको नामै बिर्सेँ के अरे, राकेश है?
मेरो त राजेश राई, राजेश कुमार राई हो।
ए राजेश राई। अनि के अरे तपाईँको यो उसको यो नर्सरीको नाम?
मेरो नर्सरीको नाम चाहिँ क्यामेलिया नर्सरी हो।
क्यामिलेन, क्यामेलिया।
क्यामेलिया फुलको नामबाट राखेको नर्सरी।
ए म नि यहाँ पहिलोचोटि यहाँ यसो देख्दैछु। अनि ब्रान्च कतिवटा छ तपाईँको?
ब्रान्च अहिले यही मात्रै पहिलो हो। 7 नम्बर वार्डमा पनि छ क्यामेलिया नर्सरी। तपाईँले दुई ठाउँमा कतै पनि आएर फुल किन्नु सक्नुहुन्छ।
चाहिएको खण्डमा
चाहिएको खण्डमा फुल या गार्डन सम्बन्धी कुनै काम गर्नु परेमा है।
तपाईँको के छ यो साँच्ची यो विषयमा? साँच्ची तपाईँले जस्तै अब कुनै पनि नयाँ घर बनाइयो अरे मानिलिउँ होइन, अगाडिको गार्डनमा अब फुलहरूको त्यो हुन्छ नि राख्ने तरिकाहरू सबै तपाईँहरूले आफै म्यानेज गर्नुहुन्छ?
त्यो चाहिँ के छ भने गरिन्छ, डिजाइन गरिन्छ। अब कुन ठाउँमा कस्तो अब डिजाइन गर्दा पनि अब त्यो बजेट अनुसारको त डिजाइन हुने हो होइन। जति महँगो बजेट त्यो अनुसारको डिजाइन गर्नु सकिन्छ
सकिन्छ होइन? अनि त्यो चाहिँ तपाईँलाई सम्पर्क गरेको खण्डमा चाहिँ हुने भयो।
मजाले, तपाईँ पाउनु सक्नुहुन्छ।
ल गाइस, एउटा सानो तपाईँहरूलाई चाहिँ जानकारी, मेरो दाइ उहाँ चाहिँ दाजु चाहिँ मेरो होइन, पहिला हामी सँगै गाइडलाइनमा हो, अनि अहिले चाहिँ उहाँले त्यो गाइडलाइन छोड्नु भएको छ र अहिले यो नर्सरीतिर लाग्नु भएको छ। अनि म पनि यसो घुम्दै आएको दाइलाई देखेर यो कसको चाहिँ हो भनेर चाहिँ जिज्ञासा थियो, तर दाजुको हुनुहुँदो रहेछ। ठिकै छ, यहाँ आउनु होला अमरहाटमा। कहाँनिर भन्नुहुन्छ भने ठ्याक्कै यो यसको लोकेसन चाहिँ हामी जब भेटेर जान्छौँ मासतिर जाँदाखेरि यो सूर्यमार्ग जाने उँभोको त्यो जक्सन जुन चाहिँ छ त्यो जक्सनको ठ्याक्कै राइट साइडपट्टि तपाईँहरूले यो के अरे दाजुको यो के अरे नर्सरी चाहिँ देख्न सक्नुहुन्छ र यहाँ आएर पनि तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ भन्दै यो सानो मेरो क्लिप्स भिडियोलाई चाहिँ यो भ्लगलाई चाहिँ ठ्याक्क बिट हान्दैछु है त गाइस।